नमस्कार, मेरो युट्युब च्यानल एमएम हेल्थ एन्ड ल मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। साथीहरूलाई आज म एउटा विशेष नयाँ विषयमा म प्रस्तुत गर्न गइरहेको छु। मैले आज तपाईँहरूसँग हाम्रो चाहिँ आँखाको हेरचाह कसरी गर्न सकिन्छ भन्ने बारेमा छोटो भिडियो बनाएको छु, सर्ट भिडियो बनाएको छु। यहाँहरूले चाहिँ यहाँ केही विषयवस्तुहरू राखिएको छ, यसलाई चाहिँ यहाँहरूले कृपया ध्यानपूर्वक सुनिदिनु हुन म अनुरोध गर्दछु। यस्तै यस्तै भिडियोहरूको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सँगसँगै हजुरहरूले चाहिँ यस च्यानलमा रहेका विभिन्न खालका भिडियोहरूलाई हेरिदिनु हुनको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। म तपाईँहरूसँग आज आँखाको हेरचाह कसरी गर्न सकिन्छ, आँखालाई कसरी स्वस्थ राख्न सकिन्छ र आँखाको जुन सरसफाइले गर्दा हामीलाई कस्तो फाइदा पुग्छ भन्ने बारेमा मैले छोटो जानकारी लिएर यहाँहरूसँग उपस्थित भइसकेको छु। म तपाईँलाई यहाँ स्टार्ट गर्छु, सुरुवातै गर्न चाहन्छु। एउटा कुरा चाहिँ हामीले आँखालाई दैनिक रूपमा सफा पानीले दिनौँ आँखालाई चाहिँ हामीले धुनुपर्ने हुन्छ। एक नम्बरमा हामीले सफा पानीले दिनौँ हाम्रो आँखालाई धुनुपर्ने हुन्छ, जसले आँखाको हेरचाह राम्रोसँग गर्नुहुन्छ। तपाईँहरूले यो गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, आफू वरिपरिको वातावरणलाई सफा राख्नुपर्ने हुन्छ। हाम्रो वरपर रहेको जुन वातावरण छ, यो वातावरणलाई सुन्दर राख्नुपर्ने हुन्छ, सफा र स्वच्छ राख्नुपर्ने हुन्छ साथीहरू। अर्को कुरा, कुनै समस्या देखिएमा, आँखासँग सम्बन्धित कुनै पनि समस्याहरू देखिएमा नजिकैको स्वास्थ्य संस्था वा आँखाको उपचार केन्द्रमा हामी जानुपर्ने हुन्छ। अर्को कुरा, समय समयमा आँखाको परीक्षण गराउनु पर्ने हुन्छ। तोकिएको समयमा यहाँहरूले आँखाको परीक्षण गराउनु पर्ने हुन्छ। अर्को कुरा, जथाभावी औषधि वा अन्य चिजहरू आँखामा राख्नु हुँदैन। जथाभावी रूपमा चिकित्सकहरूले आँखाको जुन स्वास्थ्य कर्मीहरूले दिएको औषधिभन्दा बाहिर अन्य औषधिहरू हामीले नजाचिकन आँखामा नराख्ने काम गर्नुपर्छ। अर्को कुरा, बालबालिकालाई आँखामा चोटपटक लाग्न सक्ने सामान चलाउन नदिने। हाम्रोमा घरमा भएका जति पनि बालबालिकाहरू छन्, ती बालबालिकाहरूलाई आँखामा चोटपटक लाग्न सक्ने खालका सामानहरू चलाउन नदिने गर्नुपर्ने हुन्छ। अर्को कुरा, हामीले हरियो साग, पहेँला फलफुल, अन्डा, कलेजो जस्ता भिटामिन ए युक्त चिजहरू प्रशस्त खान सकियो भने आँखालाई हेरचाह गर्न सकिन्छ। आदरणीय साथीहरू, मैले तपाईँलाई आँखाको हेरचाहका यी केही बानीहरूको बारेमा जानकारी गराएँ। तपाईँहरूसँगबाट आज बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।